आज हामी कुरा गर्नेछौँ भिटामिन ए क्याप्सुलको बारेमा। यो क्याप्सुल स्किन र कपालको लागि धेरै उपकारी हो। यो क्याप्सुल लगाउने सही तरिका अपनाउनु भयो भने रिङ्कल्सबाट छुटकारा पाउनुहुनेछ, फाटेको ओठलाई नरम बनाउनेछ, आँखाको तल भएको कालो दाग डार्क सर्कल पनि यो क्याप्सुलले हटाइदिनेछ। सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भिटामिन ई क्याप्सुलले स्ट्रेच मार्क्स पनि हटाइदिनेछ। यति नै मात्रै होइन, अरू पनि धेरै फाइदा गर्नेछ र यो भिडियोमा भिटामिन ई क्याप्सुलको डिटेल्स म भन्नेछु। भिटामिन ई क्याप्सुल एउटा पत्ता जुन चाहिँ 10वटा हुन्छन् त्यहाँ 25 रुपिसमा भेटिनेछ। भिटामिन ई क्याप्सुल कुनै पनि मेडिकल स्टोर फार्मेसीमा सजिलै भेटिनेछ। तपाईहरुले यति नै गर्नुपर्ने हुन्छ, एउटा भिटामिन क्याप्सुल लिनुहोस् र त्यहाँ सियाले सानो प्वाल बनाउनुहोस् र भिटामिन क्याप्सुल निचोड दिनुहोस्। त्यहाँ भएको जेल एउटा चम्चीमा लिएर त्यो डाइरेक्टली हजुरहरूले लगाउन सक्नुहुनेछ र राति सुत्ने अगाडि लगाउँदा चाहिँ धेरै फाइदा गर्नेछ। भिटामिन ई क्याप्सुलमा भएको एन्टी एजिङले हामीहरूको स्किन र कपाललाई धेरै फाइदा गर्नेछ। यसको ब्युटी बेनिफिट धेरै नै छ र आजभोलि पार्लरमा पनि यसलाई धेरै युज गरेको देखिन्छ। फेसियलमा भयो, मेनिक्योर, पेडिक्योर यी ट्रिटमेन्टमा पनि यसलाई युज गरेको देखिन्छ। हिँड्नु अब म भिटामिन ई क्याप्सुल कहाँ र कसरी लगाउन सकिन्छ यसको विषयमा थोरै जानकारी दिनेछु। स्किन भिटामिन ई क्याप्सुललाई जसलाई स्किन भिटामिन ई क्याप्सुल पनि भनिने गरिन्छ। स्किनलाई राम्रो गर्ने धेरै प्रोपर्टी छ। तपाईहरुको स्किनको जति पनि प्रब्लम छ, जस्तै कि पिम्पल्स भयो, डार्क सर्कल, पोतो भयो, ड्राई स्किन, यी सबैलाई भिटामिन ई क्याप्सुलले छुटकारा दिनेछ। यसले स्किनलाई मोइस्चराइज गर्छ र हाइड्रेटेड राख्छ। यसमा एन्टिअक्सिडेन्ट धेरै हुन्छ र तपाईहरुको ड्यामेज स्किन सेल्सलाई पनि रिपेयर गर्न मद्दत दिनेछ। यसले रिङ्कल्सबाट पनि बचाउनेछ। तपाईहरुलाई लाग्छ स्किनमा चाउरीपना आएको छ र गाला खुम्चिन थालेको छ भने आफ्नो ट्रिटमेन्ट घरमा आफूले सजिलै गर्न सक्नुहुनेछ। एन्टी रिङ्कल्स मास्क बनाउनको लागि हामीहरूलाई चाहिने हुन्छ भिटामिन ई क्याप्सुलको दुईटा दुईटा लिनुहोस् र त्यहाँबाट जेल निकाल्नुहोस् र एक चम्ची दही मिक्स गर्नुहोस् ती र एक चम्ची मह, एक चम्ची कागतीको रस, निम्बुको रस। र कसैलाई सेन्सिटिभ स्किनलाई सुट नगर्न नै सक्छ मह र निम्बु, गर्दैन भने त्यसलाई स्किप पनि गरिदिन सक्नुहुन्छ र त्यो मास्क लगाएर आधा घन्टा छोडिदिनुहोस्। यो मास्क हप्तामा 3 खेप लगाउनुहोस्, त्यसपछि आफै रिजल्ट भेट्नुहुनेछ। भिटामिन ई क्याप्सुल गर्मीको दिनमा धेरै युज गरेको राम्रो हो, किनकि घाममा हिँड्दाखेरि हाम्रो स्किन ड्यामेज परेको हुन्छ र तपाईहरु घाममा हिँड्ने अगाडि आधा घन्टा जस्तो अगाडि यसलाई युज गर्नुहोस्। क्रिम तपाईहरु जे क्रिम युज गर्नुहुन्छ त्यो क्रिममा मिक्स गरेर पनि यसको जेल निकालेर मिक्स गरेर लगाउन सक्नुहुन्छ र यसलाई डाइरेक्टली पनि लगाउन सक्नुहुन्छ। लगाएर हिँड्नुहोस्, तपाईहरुको स्किनको प्रब्लमबाट छुटकारा दिनेछ, तपाईहरुको स्किनलाई घामबाट बचाउनेछ। भिटामिन ई क्याप्सुल खान पनि सजेस्ट गर्छन्। म चाहिँ के भन्छु भने डाक्टरको परामर्श नलिकन हजुरहरूले यो भिटामिन ई क्याप्सुल नखानुहोला, किनकि यसले साइड इफेक्ट पनि गर्न सक्छ। अर्को एउटा कुरो, तपाईहरु फर्स्ट टाइम युज गर्नुहुँदैछ भने यो सेन्सिटिभ स्किनलाई सुट नगर्न नि सक्छ। यसलाई युज गर्ने अगाडि आफ्नो घाँटीमा अलिकति काहीँ लगाएर रातभरि राख्नुहोस् र भोलिपल्ट केही यसले केही असर गरेन भने, साइड इफेक्ट केही गरेन भने अनि मात्रै यसलाई युज गर्नु। त्यसै गरेर पिम्पल्स भयो, डार्क सर्कल भयो, पोतो भयो, यसमा पनि भिटामिन ई को जेल निकालेर डाइरेक्टली लगाउन सक्नुहुनेछ। तर जेल लगाउने अगाडि आफ्नो मुख पानीले राम्रोसँगले धुनुहोला, त्यसपछि लगाउनुहोला। राति सुत्ने अगाडि लगाउनु भने चाहिँ यसले धेरै फाइदा गर्नेछ। बिहान उठेर नै मुख धुनु, 1-2 हप्ता लगाउनु भयो भने नै यसको फरक भेट्नुहुनेछ। कपाल हेयरको लागि कपाल बाक्लो बनाउन र कपाल झर्नेबाट बचाउन र चायोबाट बचाउन पनि भिटामिन ई क्याप्सुलले धेरै मद्दत गर्नेछ। र अर्को कुरो, पाकेको कपाललाई रोकाउन पनि यसले धेरै मद्दत गर्छ। र तपाईहरुले स्याम्पू, कन्डिसनर या तेलमा मिक्स गरेर भिटामिन ई युज गर्न सक्नुहुनेछ कपालमा। र नुहाउने अगाडि कपालमा जुन तेल युज गर्नुहुन्छ तपाईहरुले त्यही तेलमा भिटामिन ई क्याप्सुलको जेल निकालेर राम्रोसँगले मिक्स गरेर कपालको जरामा लगाएर मासाज गर्नुहोला हल्का सा र छोडिदिनुहोस् त्यसरी नै र कपाल धुनुहोस्। यसरी हजुरहरूले 2-3 हप्ता लगाउनु भयो भने नै रिजल्ट भेट्नुहुनेछ। सबैभन्दा इम्पोर्टेन्ट कुरा स्ट्रेच मार्क्स पनि भिटामिन ई क्याप्सुलले हटाइदिनेछ र बादामको तेल या कोकोनट ओइल मिक्स गरेर यसलाई लगाउन सक्नुहुनेछ। यसरी सधैँ लगाउनु भयो भने स्ट्रेच मार्क्स पनि कम गर्नेछ। खुट्टाको पैताला फाटेको पनि भिटामिन ई क्याप्सुलले राम्रो गर्छ। यसको जेल निकालेर सधैँ लगाउनु, सुत्ने अगाडि लगाउनु भयो भने पनि यसले धेरै फाइदा दिनेछ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यस्तै हेल्पफुल भिडियो भेट्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।